चितवनको नारायणगढ स्थित होटल कंगारूमा साउन 20 गते आत्महत्या गरेका सालिकराम पुडासैनीको एकपछि अर्को पोल खुल्दै गइरहेको छ। घरमा श्रीमती हुँदाहुँदै बाहिर प्रेमिकालाई राख्ने कोठा नै खोज्ने, त्यस्तै श्रीमती सम्झनालाई प्रेम विवाह गरेर पनि बिस्तारै उनीबाट टाढिँदै जानु लगायतका भित्री रहस्यहरू उनको मृत्युपछि अहिले बाहिर आइरहेका छन्। शालिग्रामले रवि लगायतकालाई आफ्नो आत्महत्याको दोषी भनेको भिडियोमा पनि पत्नी सम्झनालाई बच्चा नभएको विषय पनि उठाएका छन्। सम्झनाका बुबा जनक घिमिरेका अनुसार नुवाकोटको बेलकोट गढी स्थित वीरेन्द्र माध्यमिक विद्यालयमा पढ्थे शालिगले कक्षा 9 मा हुँदा नै अध्ययन गर्दा सम्झनासँग प्रेम गरेको र केही समयपछि उनीहरूको पारिवारिक सहमतिमा नै विवाह भएको बताएका छन्। पत्रकार सालिकराम पुडासैनी पत्नी सम्झनाका बुबाका अनुसार उनीहरूले लामो समयसम्म प्रेम गरेपछि विवाह गरेका हुन्। सम्झनाका बुबा जनक घिमिरेका अनुसार नुवाकोटको बेलकोट गढी स्थित वीरेन्द्र माध्यमिक विद्यालयमा पढ्थे शालिग र उनले कक्षा 9 मा नै अध्ययन गर्दा सम्झनासँग प्रेम गरेको र केही समयपछि उनीहरूको पारिवारिक सहमतिमा नै विवाह गरिएको बेलकोट गढी 3 का वडा अध्यक्ष समेत रहेका सम्झनाका बुबा जनक कुमार घिमिरेले बताएका छन्। सम्झनाका बुबा जनकले भनेअनुसार प्रेमको हल्ला चलेपछि उनी परिवारसहित माग्न आएका थिए र दियौँ। बिहेपछि उनीहरूबीच तनाव भएको थियो, तर मैले कहिले पनि जानकारी पाइनँ। ज्वाइँले पैसामा तनाव छ भन्थे, तनाव छ भने जागिर छोडिदेऊ भनेको थिए, तर उनले जीवन नै छोडेर गए। शालिगले मर्दा मर्दै खिचेको भिडियोका कारण अहिले रवि लामिछाने, युवराज कँडेल, अस्मिता कार्की, रुकु 11 दिन लामो हिरासत बसाएपछि अहिले धरौटी र साधारण तारिकमा रिहा भएका छन्। शालिगले रवि लगायतकालाई आफ्नो आत्महत्याको दोषी भनेको भिडियोमा उनले पत्नी सम्झनालाई बच्चा नभएको विषय पनि उठाएका छन्। त्यस्तै तपाईलाई फेरि अर्को जानकारी पनि गराउँदैछु। आत्महत्या अघि पुडासैनीले के के गरेका थिए त, कहाँ कहाँ गएका थिए, यो सबै विषयमा तपाईहरूलाई अपडेट गराउँदैछु, जुन पछिल्लो समयमा खुल्दै गइरहेको छ रहस्य। चितवनको कंगारू होटेलको कोठा नम्बर 202 मा साउन 20 गते बेलुका 8 बजे मृत भेटिएका माउन्टेन टिभीका पत्रकार सालिकराम पुडासैनीले सो दिन के के गरे भन्ने सबैको लागि कौतूहलताको विषय बनेको छ। नेपाल प्रहरी अनुसन्धानका आधारमा मृतक पुडासैनीको त्यो दिनको गतिविधिलाई फेला पारेको तथ्य अनुसार चित्रण गरिएको कुराहरू म तपाईलाई जानकारी गराउँदैछु। मृतक पुडासैनीको मोबाइलको लोकेसन अनुसार उनी त्यस दिन बिहान 8 बजेदेखि 8:15 सम्म गङ्गबु क्षेत्रमा रहेका थिए। त्यसपछि उनको मोबाइल लोकेसनको आधारमा उनी बिहान 9:45 बजे कलङ्की पुगेको देखिन्छ। त्यस्तै 1 बजेर 3 मिनेटको समयमा उनको मोबाइलको लोकेसनमा उनी मलेखु रहेको बताइएको छ। चितवन पुगेपछि अन्दाजी 3 बजेर 10 मिनेटमा उनी लमजुङ होटलमा कोठा खोज्नका लागि पुगेका थिए। त्यसको पुष्टि होटल सञ्चालक आफैले गरेका छन्। त्यहाँको कोठामा सिलिङ फ्यान नभएकै कारण उनी 3 बजेर 15 मिनेट जाँदा कंगारू होटलमा गएर कोठा लिएका थिए। त्यसपछि उनले श्रेष्ठ ब्रदर्सको पसलबाट डोरी किनेको पसलमा रहेको सीसीटीभी फुटेजमा कैद भएको छ। उनी त्यहाँ 3 बजेर 32 मिनेटमा पुगेको र 8 मिनेट रहेको देखिएको छ। डोरी लिएर होटल कंगारूको कोठा नम्बर 202 फर्किएका पुडासैनीले 3 बजेर 54 मिनेट 41 सेकेन्ड जाँदा 4 मिनेट 58 सेकेन्डको पहिलो भिडियो रेकर्ड गरेको देखिन्छ। त्यसपछि सोही कोठामा 4 बजेर 1 मिनेट 17 सेकेन्ड जाँदा उनले दोस्रो पटक भिडियो सुट गरेका थिए। उक्त भिडियो 8 मिनेट 27 सेकेन्ड लामो रहेको छ। त्यस लगतै उनको मोबाइलमा 4 बजेर 22 मिनेटको समयमा श्रीमती सम्झना घिमिरे पुडासैनीले फोन गरेकी थिइन्। सम्झनाले फोन गरेसँगै उनको मोबाइलमा 4 बजेर 36 मिनेट जाँदा जीपीआरएस सेवा सुचारू भएको देखिन्छ। मृतक पुडासैनीले सो दिन 4 बजेर 38 मिनेटमा पूजा भन्ने प्रमिला शर्मा भुसाललाई कल गरेका थिए। त्यसपछि कुनै पनि गतिविधि भएको प्रहरी अनुसन्धानमा देखिँदैन। उनै मृतक सालिकराम पुडासैनीको अन्तिम भिडियो आत्महत्याको लागि दुरुत्साहन गरेको भन्दै चर्चित पत्रकार रवि लामिछाने, त्यस्तै संवाददाता युवराज कँडेल र रुक्कु भनिने अस्मिता कार्कीलाई हिरासतमा राखियो र दुई पटकसम्म म्याद थप गरेपछि उनीहरू थरौटीमा छुटेका छन्।
धरौटीमा छुटिसकेपछि अहिले पछिल्लो समयमा अब यो घटनाले के कसरी मोड लिएला भन्ने कुरा पनि छ र चितवन अदालतले जुन आदेश दिएको छ त्यो आदेश बदर गर्न रवि लामिछाने र युवराज कँडेलले पाटन हेटौँडा इजलासमा पनि निवेदन दिइसकेका छन्। अब फैसला के आउँछ सबैको ध्यान यति बेला त्यतैतिर रहेको छ। उनीहरूलाई रवि लामिछानेलाई 5 लाख र युवराज कँडेललाई 3 लाख धरौटीमा रिहा गरिएको हो भने अस्मिता कार्कीलाई साधारण तारिकमा रिहा गरिएको थियो। रवि लामिछानेले यो विषयमा कार्यक्रम सिधा कुरा जनतासँग लगायत सामाजिक सञ्जाल कहीँ कतै पनि बोल्न नपाउने भन्ने कुरा रहेको छ। शालिग्राम मृत्यु प्रकरणको विषयमा बोल्न नपाउने सँगसँगै उनीहरूलाई विदेश जानु पर्यो भने पनि अदालतबाट निवेदन लिएर अदालतलाई जानकारी गराएर स्वीकृति लिएर मात्र जाने आदेश पनि रहेको छ। अब यसपछि के हुन्छ, घटनाले के कसरी अगाडि मोड लिन्छ तपाईहरुलाई जस्ताको तस्तै अपडेट गराउनेछु। त्यसको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिहाल्नुहोस् र छेउमै रहेको बेल आइकनलाई दबाउन नबिर्सिनुहोस् ताकि पहिलो भिडियो तपाईले प्राप्त गर्न सक्नुहोस्। बिदा हुन्छु, हस्त नमस्कार।